जीवन होइन सजिलो खालले जिउने पिसफुल लाइफ होइन, अनि एकदम आनन्दले अनि सुन्दरता जीवन बनाउनु लागि दुई तिनवटा चिज चाहिन्छ कि। पहिला पढ्नु पर्यो, राम्रोसँगै पढ्नु पर्यो। पढेर के हुन्छ भने भाषाहरू लेख्नेहरू आफ्नो जुन क्षमता छ त्यसले चाहिँ होइन, आफ्नो जुन क्षमताले निकाल्नु भने सजिलो हुन्छ होइन, मान्छेसँग देखाउन सजिलो हुन्छ। तपाईँको भाषाहरू राम्रो भयो भने। अनि अर्कोतिर तपाईँले लेख्ने, कविता लेख्नेदेखि लिएर तपाईँले हरेक कुरा तपाईँको जीवनले एउटा अगाडि बढ्नु भने सजिलो हुन्छ कि। त्यति मात्र भएर पुग्दैन कि मान्छेको जीवनमा। अब तपाईँ यङ, तपाईँ उमेर सानो उमेरमा 11-12 वर्षदेखि होइन 20-25 उमेरसम्म होइन तपाईँको के हुन्छ भने बच्चाहरू धेरै मूर्खता हुन्छ कि। मूर्ख कसरी हुन्छ भने, कसरी लान्छ भने तपाईँको साथी नराम्रो भएको कारणले, कुनै साथी रक्सी खाने छ भने तपाईँले रक्सी खाउँ खाउँ जस्तो लागेको कारणले, कुनै साथी होइन चुरोट खाएको कारणले तपाईँले देख्दा चुरोट खाएको राम्रो देखेको जस्तो हुन्छ होइन। सबै कुनै साथी राम्रो लुगा लाएर होइन तपाईँ राम्रो लुगा लाउँछु लाउँछु जस्तो हुन्छ होइन। खासै त्यो सबै चाहिँ तपाईँले चाहिँ एउटा नराम्रो बाटोमा हिँडेको हुन्छ कि। खासै तपाईँले आजकलको मान्छेहरू के गर्छ भने आजकलको ठुलो ठुलो फ्यामिलीहरू के हुन्छ भने सुन्छ कि हेर्नुहोस्, आजकलको ठुलो ठुलो फ्यामिलीहरू सबैले के हुन्छ भने पैसा भएपछि, धन सम्पत्ति कमाएपछि, नाम कमाएपछि के हुन्छ भने पहिलोचोटि केमा प्रतिनिधित्व दिन्छ भने होइन, केमा ऊ दिन्छ भने मिठो खाना खाउँछु भनेर सोध्छ कि। मिठो खाना कस्तो खाउँछु भने होइन, अब हामी दुर्गम क्षेत्र गाउँमा बस्ने मान्छेले एक महिनाको खाना होइन उनीहरूले एक छाकमा खाइदिन्छ कि होइन। त्यसले उसको शरीरमा पचाउनु सक्दैन कि होइन। पचाउन नसकेपछि के भयो, रोग भयो कि। रोग भएपछि के भयो, उसलाई के भयो, 50-60 उमेरमै रोग भएर होइन खानाभन्दा बढी होइन औषधि खाएको हुन्छ कि। आजकल धेरै मान्छेले चाहिँ के हुन्छ भने 50, 40, 50 काटेपछि धेरै मान्छेको प्रेसर हाई हुन्छ, सुगर भन्छन् होइन। त्यो के हो भने जीवन होइन, आफ्नो जीवनले होइन तपाईँको हरेक दिन तपाईँले काठमाडौँमा बस्यो भने तपाईँले हरेक दिन तपाईँले विकास भएको हुन्छ क्या, तपाईँले राम्रो भएकै हुन्छ कि होइन, नराम्रो भएको पनि हुनसक्छ होइन। जस्तै तपाईँ होइन कहिले कहिले गाउँतिर गएर होइन, म पहिला होइन गाउँतिर होइन क्लास 10 भएको बच्चाहरू बहिनीहरू गाउँमा गएपछि होइन गाउँमा चाहिँ एकचोटि तपाईँले के हुन्छ भने गाउँमा एकचोटि हेर्ने बित्तिकै होइन, हेर्ने बित्तिकै सुन्दर देख्छ क्या, हेर्ने बित्तिकै सुन्दर सबै सुन्दर होइन क्या। हेर्ने पनि तपाईँले विचार हुनु पऱ्यो, दिमाग हुनु पऱ्यो कि, तपाईँसँग ज्ञान हुनु पऱ्यो। तपाईँ देखेको सबै सुन्दर हो, सुन्दर हुँदैन कि होइन। तपाईँले होटलतिर होइन धेरै ठाउँमा हेर्ने चिज देख्ने बित्तिकै एकदम होटलतिर मिठो देख्छ कि, यो मिठो कति होला भनेर। मिठो चिज सबै खाने होइन क्या, मिठो चिज खाएर धेरै बिग्रिएको हुन्छ कि। मिठो खाना खानेले पनि तपाईँलाई ज्ञान चाहिन्छ कि होइन, खाना खानेले पनि ज्ञान चाहिन्छ, लुगा लाउनेले पनि ज्ञान चाहिन्छ कि। मान्छे ज्ञानले बढेको मान्छेले एकदम ब्रान्डेड लुगा लाउनु पर्नेछ छैन नि। मामा गान्धीले के लागेछ, मामा गान्धीले के लागेछ, मामा गान्धीले होइन 200 पनि होइन होला, 50 इन्डियन 50 रुपियाँको धोती भएको छ कि, त्यो मामा गान्धी भयो कि होइन। उसले के लागेको छ, काठको चप्पल लगाएको छ, हातमा एउटा लौठी बोकेको छ कि, के हो ऊ ज्ञानी ज्ञान बढेको मान्छे चाहिँ ज्ञानले चिन्ने हो कि, मान्छे चाहिँ व्यवहार राम्रोले चिन्ने हो कि, मान्छे चाहिँ काम राम्रो गरेर चिन्ने हो कि।
होइन। त्यस्तै तपाईँ क्लास 10 को बच्चाहरू अब यहाँ बस्दा बस्दा होइन, तपाईँले एकचोटि बाहिर गएपछि तपाईँलाई के हुन्छ हुन्छ क्या, म बाहिर आएपछि त कति संसार रमाइलो रहेछ होइन, कति राम्रो रहेछ भनेर जान्छ कि होइन। गएपछि यो चाहिँ सोक हुन्छ कि एकछिन गाउँतिर गएर के भयो नबुझेको कारणले होइन, भोलि पर्सि होइन गाउँबाट फर्केपछि के हुन्छ, बच्चा बोकेर आएको छ कि गाउँबाट के भएको छ। खास तपाईँले होइन काठमाडौँ आएर होइन, तपाईँले काठमाडौँसम्म 10सम्म 10 वर्ष 12 वर्षसम्म ज्ञान सिकेको हुन्छ कि होइन। हामीले तपाईँले दिनको दिन गाली गरेको हुन्छ कि तपाईँले ज्ञान सिक्नुको लागि। तपाईँ आखिरी आमा हामी होइन संसारमा आउने बेलामा कसरी आउँछ, जिरोमा आउँछ कि होइन। आमाको पेटबाट आउने भए हामी केही पनि लिएको छैन, लुगा पनि लिएको छैन। त्यस्तै तपाईँ स्कुलमा आउने बेलामा के लिएछ, जिरो जस्तै हुन्छ कि। त्यही लेभलबाट हामीले चाहिँ काखा गाँगादेखि लिएर होइन एबिसिडीदेखि लिएर तपाईँले चाहिँ होइन, त्यसैले हेर्नु त तपाईँको पछाडि तपाईँको गुरुमाहरू बसेको छ होइन। तपाईँले उनीहरूको कति योगदान हुन्छ, उनीहरूको कति दुःख हुन्छ, हामीले मैले पनि कति दुःख हुन्छ बच्चाहरू पढ्नु, एउटा बच्चाले होइन एउटा बच्चा राम्रो बनाउनु क्लास 10सम्म उसले चाहिँ होइन सिक्नुको लागि सिके मात्र भएन, खुवाउनु पऱ्यो, खुवाउनु मात्र भएन, लाउनु पऱ्यो, लाउनु मात्र भएन, औषधि चाहियो, औषधि मात्र कहाँ कापी कलमदेखि लिएर हरेक कुरामा हामीले ध्यान दिएर सजिलो हुँदैन क्या। त्यसैले तपाईँले स्कुलमा बसेपछि स्कुलमा बाहिर जाने बित्तिकै स्कुलमा के नसिके जस्तो हुन्छ क्या एकछिन होइन। त्यस्तो सोच्यो भने गल्ती हो कि, गलत हो कि। तपाईँले राम्रो राम्रो स्टुडेन्ट होइन कि। तपाईँले जाने बेलामा तपाईँले कुन टिचरलाई, हामीले हाम्रो टिचरहरूले यति चाहिँ मैले सिकाइदियो, एबिसिडी सिक्ने बेलामा उसले सिङ्गन पुस्ता आउँदैन थियो। म एबिसिडी काका गाँगा सिक्ने बेलामा होइन म टोइलेट जाँदैन थियो होइन, आउँदैन थियो। मैले मेरो टिचरहरू मेरो गुरुले सिक्यो, मेरो स्कुलमा त्यस्तो सिक्यो। मैले चाहिँ मेरो गाउँमा जाने बेला म यो ज्ञान लिएर, मसँग यो ज्ञान छ, नाच्ने कला, बोल्ने कला, लेख्ने कला, लुगा लाउने कला, खाना बनाउने कला, तपाईँसँग त्यही लिएर गयो भने तपाईँको बुवा आमाहरू छक्क पर्छ कि ओहो मेरो बच्चाहरू काठमाडौँ गएर चाहिँ गुरु भएको छ भन्छ। आजकल भन्छ कि हाम्रो गाउँको मान्छेहरूले के भन्छ भने नलेन राणा स्कुलमा पढेको बच्चाहरू होइन टिबेटन पढाएको छैन भन्छ कि। टिबेटन पढ्ने उच्च हो, राम्रो हो कि, राम्रो हो कि। उनीहरूले मैले चाहिँ के कारणले चाहिँ होइन, के कारणले चाहिँ टिबेटन पढ्नु पऱ्यो भने हामी चाहिँ बुद्ध धर्म हो, धर्म पढ्नुको लागि हो भने भोलि सजिलो हुन्छ। अनि मैले उनीहरूले कुरा गरेको कि बुद्ध धर्म भनेको कहाँबाट सुरु भएको? बुद्ध धर्म भनेको नेपालबाट सुरु भएको। बुद्ध तिनवटा बुद्ध जन्माउने ठाउँ नेपाल हो। अनि यति तपाईँले बुद्ध धर्म सिक्नुपर्छ भने, सिक्नु छ भने तपाईँलाई आजकल एकदम सजिलो छ कि। तपाईँले सिक्नु चाहन्छ भने होइन इङ्ग्लिसमा पनि सिक्नु सकिन्छ, नेपालको भाषामा पनि सिक्निन्छ। नेपालको जति बुद्ध भगवान्को ज्ञान सबै चाहिँ यहाँ नेपालमै छ कि होइन। तपाईँले सिक्नु चाहन्छ भने त्यो ठिकै छ, तपाईँले टिबेटनको भाषामा सिक्नु चाहन्छ भने राम्रै कुरा हो। तर बुद्ध धर्मको लागि मात्र यो सिकेको छैन, यो पढाएको छैन त्यस्तो सोच्यो भने तपाईँ त्यो पनि गल्ती हो कि। किनभने ज्ञान सिक्ने मान्छेले हरेक कुरामा सिकाइदिन्छ कि। ज्ञान सिक्ने मान्छेले होइन तपाईँले देख्ने बित्तिकै पनि सिक्छ कि, हेर्ने बित्तिकै पनि सिक्छ कि, बोल्ने बित्तिकै पनि सिक्छ कि होइन। तपाईँले ज्ञान सिक्ने बेला त्यही कागज अक्षर एउटा मात्र ऊ अक्षर मात्र चाहिन्छ भन्ने छैन कि होइन। सिक्ने मान्छेले जो पनि सिक्छ। त्यसैले मान्छेको जीवनमा तपाईँहरू पनि गाउँमा गएपछि होइन, गाउँमा गएपछि भोलि पर्सि झगडा भएछ, गाउँमा गएपछि होइन भोलि पर्सि बच्चा बोकेर आयो भने एकदम ऊ हो कि बिजोग हो कि तपाईँको होइन। तपाईँको उमेर सानो छ, अझै तपाईँले आकार बढेको होइन, आकार बढ्नु होइन धेरै ऊ छ कि तपाईँले आकार आकाश जस्तो बनाउनु सकिन्छ होइन। आजकलको यो लिडरसिप सबै पहिला गरिबको छोराछोरी हो कि, गरिबको छोराछोरीले किन चाहिँ लिडरसिप भयो भन्दा उनीहरू मेहनत गरेर उनीहरू दुःख गरेर दुःख गर्नु सक्छ क्या। तपाईँले किन दुःख गर्नु सक्छ भने तपाईँले दुःख पनि थाहा छ क्या। अब जस्तै त्यहाँ डोल्पादेखि काठमाडौँदेखि डोल्पा जानु नगएको मान्छे के थाहा हुन्छ? डोल्पादेखि काठमाडौँ, म जहिले पनि डोल्पादेखि काठमाडौँसम्म जाने कति गाह्रो छ, कति कठिन छ, कति दुःख छ भन्छु कि मान्छेहरूले बुझ्दैन कि कति के दुःख होला, डोल्पा त कति सुन्दर देख्छ, टिभीमा देख्छ भने टिभीमा देखेको डोल्पा हो, डोल्पा होइन, त्यो रियल डोल्पा होइन कि। रियल डोल्पा भनेको के छ तपाईँ जानु पऱ्यो कि, तपाईँ बुझ्नु पऱ्यो कि। रियल डोल्पा भनेको बुझ्नुले मात्र पनि तपाईँ 10 वर्ष लाग्छ कि, रिसर्च हुनु परेन त। त्यहाँ गएर मात्र डोल्पा थाहा हुन्छ, त्यो चाम्बा खाएर मात्र चाम्बा थाहा हुन्छ, चाम्बा कसरी बनायो, चाम्बाको इतिहास थाहा हुनु पऱ्यो, चाम्बा कसरी बनाउने थाहा हुनु पऱ्यो, चाम्बा खाने बेलामा कसरी खाने थाहा हुनु पऱ्यो होइन। हो त्यस्तै तपाईँले चाहिँ डोल्पा गएर मात्र टिभीमा देखेको डोल्पा होइन। त्यसैले तपाईँले क्लास 10सम्म मात्र पढाएको पढाइ होइन कि, मैले भन्नु खोजेको आइए बिएसम्म पढ्छ, पढाएको सीमा हुँदैन कि। भोलि पर्सि तिमीहरू साइन्टिस्टसम्म हो भयो भने म खुसी हुन्छु कि। भोलि पर्सि तिमीहरू डक्टर होस्, इन्जिनियरिङ होस्, भोलि पर्सि तिमीहरू होइन नेपालको लिडरसिप प्रधानमन्त्री होस्, च्यालेन्ज गर्नुहोस्। तपाईँले मिठो खानु नसिक्नुहोस्, तितो खानु सिक्नुहोस्, राम्रो लाउनु नसिक्नुहोस् होइन। म जस्तो सिक्नु कि, म जहिले पनि एउटा थोत्रो लुगा लाएर होइन, मेरो एउटा स्यान्दाप छ होइन, त्यो 10 वर्षको स्यान्दाप हो कि। यो स्यान्दाप नयाँ लिएको, मेरो भाइले हिजो लिएर आयो, लाउनै पऱ्यो भने अलिक पुरानो भयो भनेर लगाएको कि होइन। म जस्तो सिक्नुहोस् होइन, म जहिलेदेखि मिहिनेत गरेको देख्छु कि। अब मान्छेहरू भन्छ मैले एकदम मस्ती छ लामा गुरुजी मस्ती छ भन्छ, म अचम्म लाग्छ आजकल मलाई मस्ती छ भन्छ, किन भनेको त तिमी काम पनि के छैन, विदेशहरू पैसा दिन्छ, विदेश पैसा यस्तो सजिलो दिन्छ, विदेशको पैसाले धेरै गाह्रो छ कि, विदेश पैसा भनेको एकदम गाह्रो छ कि, 100 पैसा उनीहरूसँग झिक्नु त कति गाह्रो हुन्छ। मान्छेहरू होइन आफूले दिने बेलामा होइन 10 रुपियाँ दिने त हात थुर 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 हुने छ होइन, यस्तो हुन्छ कि मुटुमा के हो। मान्छेले 1000 दिने बेलामा 1000 जस्तो सोचेको हुन्छ कि, रातभरि नसुतिर सुतेर भोलि दिउँ कि नदिउँ कि नदिउँ, दिउँ कि नदिउँ हुन्छ कि, हजारचोटि विचार गरेर हजारचोटि सोचेर त्यो पैसा चाहिँ दिएको हुन्छ कि। कति गाह्रो छ जान्छ विदेशहरूसँग, कति गाह्रो होइन। मान्छेहरू एकदम विश्वास, मैले चाहिँ एकदम चाहिँ मस्ती छ भन्छु कि, म के भन्छु भने म स्कुल चलाउँछु भन्दा भन्छु कि, मैले चाहिँ म मस्ती छैन भन्नु खोजेको कि, म स्कुल चलाउँछु भन्दा होइन उनीहरू होइन तपाईँ धेरै मस्ती छ भन्छ। अझै आजकल म के भन्छु, उनीहरू के भन्छ, म होइन तपाईँहरूले एकदम मैले मस्ती छ भन्छन् होइन, thank you होइन आजकल होइन, अनि मैले काम छैन जस्तो कुरा गर्छु कि। अनि म चाहिँ के भन्छ, आजकल म काम गर्छु भन्छ, के गर्छु भन्छ, म टिकटकमा रमाउँछु भन्छ कि, टिकटक अलिकति बोल्नु सिक्छु भन्छ होइन। त्यस्तो होइन, मान्छेले बुझ्दैन कि मान्छेले काम गरेको मान्छे धेरै मान्छे विद्वान होइन, एकदम चाहिँ राम्रो राम्रो मान्छेहरू के हुन्छन्, दिमाग विचारले काम गरेको हुन्छ कि। तपाईँले दौडेर काम गरेरमा होइन दिमागले काम गरेको भने धेरै फरक हुन्छ कि होइन। त्यसैले किन पढ्नु पऱ्यो, तपाईँको दिमाग विचार ठुलो विचार बने, एकदम महान विचार बनाउनु लागि भोलि पर्सि होइन हाम्रो राष्ट्रमा होइन एउटा तारा थप्नुको लागि होइन, हाम्रो राष्ट्रमा पनि दिनको दिन जात्रा गर्नुको लागि तपाईँहरूले हामीले त्यो पढाएको होइन कि। भोलि पर्सि डोल्पामा गएर पनि होइन, गाउँमा गएर पनि होइन, कमसेकम 10जना मान्छेले उतारेछ, 10जना मान्छेले सहयोग गरेछ। विदेश गएर पनि होइन, विदेश गएर आफ्नो पेटको लागि किन गरेर, आफ्नो पेटको लागि मात्र गर्ने मान्छे धेरै ऊ हो कि कमजोर मान्छेहरू त्यस्तो हुन्छ कि। विदेश गएर पनि होइन मान्छे नाम कमेर कति मान्छे होइन, अस्ति भर्खर चाहिँ मेरो साथीहरू छिरिङ लामाले होइन सुनौलेपरको होइन, सुनौलेपरको फिल्म बनेर होइन विश्वमै ऊ गरेको छ कि, डोल्पाले चिनाइदिएछ कि। तपाईँहरू त्यस्तो काम गर्नुहोस् होइन, तपाईँले हाम्रो हेर्नुहोस् होइन, त्यस्तो काम गऱ्यो भने देश पनि राम्रो हुन्छ, आफूले पनि राम्रो हुन्छ होइन। त्यसैले सबभन्दा ज्ञान तपाईँको पढाएको ज्ञान पनि ज्ञान राम्रो हो क्या, तर सबभन्दा राम्रो भनेको ध्यानमा बसेर ज्ञान पाउँछ भनेको क्या। भोलि पर्सि तपाईँको जीवन होइन परिवर्तन हुँदै जान्छ कि। तपाईँ अहिले चाहिँ सानो उमेरमा खेल्नु मन धेरै हुन्छ कि, त्यसले हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ कि। धेरै खेल्यो भने होइन हाम फाल्छ कि। सानो उमेरमा होइन केटाकेटीहरू अनि धन सम्पत्ति अलिकति भएको बुवा आमाहरूले मोटरसाइकल किनिदिन्छ। अनि त्यो मोटरसाइकल छोराछोरीले चलाउन जाँदैन कि, चलाउने भनेको के हुन्छ, दिमागले चलाउने हो कि होइन, उतै बिस्तारै चलाउनु पऱ्यो, कस्तो समयमा कसरी चलाउने भन्ने हुनु पऱ्यो कि। तर छोराछोरीले मोटरसाइकल दिने बेलामा बुवा आमाले धेरै कुरा ख्याल नगरेको दिएको हुन्छ कि। भोलिपर्सि के हुन्छ, छोराछोरी एक्सिडेन्ट भएर खुट्टा भाँचिएको, हात भाँचिएको, टाउको कता कता पुर्याएको हुन्छ कि, त्यस्तो धेरै हुन्छ कि अहिले। अनि अरूतिर त्यो मैले पहिला पनि धेरै देखाएको थिएँ कि धनीहरूको छोराछोरीले गाडी दिएर होइन, जिप किनेर दिएर होइन, रक्सी साक्सी खाएर जिप दुर्घटनामा परेर होइन। सानो उमेरमा यो मोबाइल चलाउने पनि राम्रो होइन कि, मोबाइल चलेर धेरै केटाकेटीहरू बिग्रिएको छ अरे। अहिले अस्ट्रेलियामा होइन 11 वर्षदेखि 18 वर्ष उमेरको होइन ले मोबाइल चलाउन दिएको छैन कि, त्यसको धेरै ज्ञान भएको कुरा हो कि। त्यहाँ धेरै बच्चाहरूले बिग्रिने सम्भव त भएर बच्चाहरूले नराम्रो हुने सम्भव ठुलो भएर त्यो राखेको हुन्छ। त्यसैले मोबाइल चलाउने, आइफोन बोक्ने, त्यो सबै के हो, बेकु हो क्या। मोबाइल आइफोन बनाउने मान्छे खतरा हो क्या। आइफोन बनाउने मान्छे बनाउनुहोस् तपाईँ। आइफोन लिने बोक्ने भन्दा पनि होइन, चलाउनु भन्दा पनि त्यो आइफोन चाहिँ कसैले बनाएको हो, त्यस्तो मान्छे हुनुहोस् कि। तपाईँले मैले पनि सिक्नु क्या, म एउटा व्यक्ति हो होइन, म एउटा गरिबको छोरा हो क्या। डोल्पाबाट होइन पहिला होइन म पोखरासम्म हिँडेर आएको क्या, एक महिना हिँडेर आएको मान्छे हो क्या। म 200 लिएर काठमाडौँ पुगेको मान्छे हो क्या होइन। मैले कमसेकम 200 जनाले त पढाएछ नि हो। म जस्तो पनि सिक्नु के। डोल्पामा पहिला होइन 50 वर्षसम्म होइन डकेरी गुन्डाहरू हिँडडुल गर्ने थियो कि, त्यस्तो ठाउँबाट मैले च्यालेन्ज गरेर होइन चाइनाबाट गएको त्यो मूर्ति मैले फर्काइदिएको कि। सिक्नु के, तपाईँले मसँग पनि सिक्ने धेरै कुरा छ कि, तपाईँले सिक्नु सकेको छैन कि, तपाईँले बुझ्नु सकेको छैन क्या। समाज के गर्नु छ भने समाजले राम्रो गर्ने जुन ली क्वान you स्टोरीहरू पढ्नुहोस्, बिल गेटको होइन स्टोरीहरू पढ्नुहोस्। बिल गेट भनेको जीवित बुद्ध हो क्या, जीवित भगवान् हो क्या उनीहरूको होइन। कति मान्छेले उधार दिन्छ, कति मान्छेले ज्ञान दिएको हुन्छ, कति मान्छेले स्कुल खोलेको छ, कति मान्छेले हस्पिटल खोलेको छ होइन, कति मान्छेले राम्रो गरेछ, कति सिम्बल छ, त्यस्तो सिक्नुहोस्। त्यस्तो सिकेर तपाईँहरू भोलि पर्सि होइन समाजमा होइन तारा जस्तो होइन, समाजमा उचाल्ने, समाजको घाम जस्तो हुन्छ कि। अब भोलि पर्सि होइन अब क्लास 10 सिध्यो भनेर एउटा मोबाइल बोकेर तलतिर गएर माथितिर गएर तल झगडा गरेर माथि झगडा गरेर होइन काठमाडौँ फर्किने बेलामा के फर्किन्छ? बच्चा बोकेर फर्किन्छ, एउटा थोत्रो मोबाइल बोकेर फर्किन्छ, एउटा होइन लुगा यसो हेर्दा चुरोट गानेर फर्किन्छ। त्यो राम्रो होइन कि। तपाईँले सिक्नुहोस्, राम्रो सिक्नुहोस्। आजै संसारमा होइन तपाईँले सिक्नु सक्ने, तपाईँले गर्नु सक्ने संसारमा धेरै मान सम्मान छ कि, संसारमा मान सम्मान गर्ने धेरै छ कि। मैले पनि ताइवानमा गएर होइन दुईचोटि एकदम हाई लेभलमा आएको कि, अर्काको राष्ट्रमा पनि होइन दुईचोटि चाहिँ मान्छे छचोटि चाहिँ ताकमा पाएँ कि। त्यस्तो गर्नुहोस् तपाईँहरू होइन। अब म जस्तो मैले चाहिँ धेरै गरेँ, मैले चाहिँ धेरै गर्नु सक्छु, गर्नु खोजेको होइन कि। तिमीहरूले सक्छ कि, तिमीहरूको समय राम्रो छ, हाम्रोभन्दा तिमीहरू धेरै फरक छ, हाम्रोभन्दा तिमीहरू धेरै अहिले चाहिँ धेरै राम्रो। नेपाल पनि एकदम स्वतन्त्र छ, बोल्नु मिल्छ, सक्नु मिल्छ। तपाईँले सक्छ भने राष्ट्रपति गर्नु मिल्छ। अहिलेको राष्ट्रपति नेपालको होइन, नेपालको गरिबको छोरा हो कि, गाउँको छोरा राष्ट्रपति भएछ, गाउँको छोराहरू प्रधानमन्त्री भएछ होइन। तपाईँ त्यस्तोहरू अगाडि बढ्नुहोस्। त्यसैले एकछिन शान्त बस्नु त, यसो बस्नु त, हात यसो गर्नु त,